Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ भने म पनि सन्चो र ठिक छु। यस्तो उस गरेर छ। म चाहिँ भर्खरै उठेको, भर्खरै उठेर मुख धोएको छु। अब चाहिँ यस्तो घाम ला। मम्मी, म त्यहाँ लिची लिएर आउँछु है। त्यहाँ बोला क्या। 2 मिनट लाग्दैन त्यो यार। हँ? ओके। Real Madrid. त्यो घर आइहाल्छु अब, त्यसको घर देखाउँछु त्यो बाटो। म यहाँ बर्फी पल्टिन आएको, त्यसको घर चाहिँ त्यो पनि अगाडि। अब लास्ट चलेछ, अरू त माथि बालबाङतिर पूर्व लोटै तान्न जाने। लालमाटीतिर स्वाइँ जान्थ्यो होला यी। त्यो पनि त्यो चाहिँ बाटामा निस्किएछ। अगाडिबाट म चाहिँ घुमाउँछु, त्यही भएर यसको अगाडिसम्म आएको। घन्टी नबजाउन पालेछ। लिची लिएर आएको त्यसले। ल। अलि गेममा आइस। त्यो दिलमा टाउँछ र त्यो। लिची। तर यो चाहिँ अहिले खान्न, म अहिले खान्छु एकछिनमा, किनभने म जल चढाउनु पर्ने हुन्छ, त्यही भएर। यहाँ चाहिँ आलु बोखरा पनि छ। आलु बोखरा हो देश, आलु बोखरा। Why this आलु बोखरा? Why this आलु बोखरा? अन्त यो चाहिँ छ। म चाहिँ अब जल चढाउनु पर्ने हुन्छ।
थाहा भएन। अब चाहिँ मैले यहाँ केही चिज बनाएर खान्छु गर्मीको लागि। केही होइन अरे, बिस्कुट अरे। लास्टै गर्मी है यार, मरिन्छ जस्तै। मैले त्यत्तिकै बिस्कुट ल्याउन बिर्सेछु दोकानबाट, ओरियो बिस्कुट। तर यो बिस्कुटले बनाउनु अब के गर्ने, ओरियो बिस्कुट ल्याउनु बिर्सेछु के हेर्ने खाने होला। मन्द मन्द मुस्कुराउँला झैँले। मेरो थम्बनेल हो कि भनेको। ल डिप्रेसन। यसो अलि खतरा तरिकाले बनाइन्छ हामी। दुध चाहिँ भएन, त्यही भएर अब यही भयो भने खानु पऱ्यो। हर्लिक्स नि ल्याएको छु, तर ट्राई गर्छु एउटाको, अनि मिठो भयो भने चाहिँ बनाउँछु, नत्र नि अहिले फेरि बनाएर खान्छु। यस्तो दामी देखियो त योमा त। यस्तो राखेर बनाउँछु, यसमा राखेर ट्याक्क। दुध चाहिँ भएन, दुध नभएर कस्तो नराम्रो देख्छ। के गर्ने, दुध ट्याम्रो बिटामा पाइन्न। मिठो मिठो। चिनी पनि छैन यार, चिनी हामीले चिया खानु पनि चिनी पनि छैन। मलाई चाहिँ गुलियो मनपर्छ, म चाहिँ गुलियो धेरै खान सक्छु। गुलियो चाहिँ मलाई असाध्यै मनपर्छ है। मन्द मन्द मुस्कुराउँला झैँ। हजुर, हजुर, आउने खाने।
यस्तो घाम छ यो कुखुरा नि त घामले पोलेर त सैलौरी परेको। म चाहिँ यसो यता सामान आउँदैछ अरे, त्यही भएर जाँदैछु। यता यस्तो दामी छ, रात पर्न लाग्छ, अँधेरा अँधेरा गरेको छ है नदीको साइडमा हो कि। चाहिँ लुगा लिन गएको थिएँ, यता लुगा छ यहाँ पछाडि, अनि यता चाहिँ मनी छ, हिरो मनी। यता चाहिँ लिन गएको थिएँ, त्यही लिएर आएर घरतिर जान्छु। यता राप्तीको साइड साइड यहाँ चाहिँ हाम्रो छ जर्मन सेफर एउटा, ऊ त्यो जर्मन सेफर हो, सोझो खालको मान्छेले केही गर्दैन, रमाइलो लाग्छ। यता बाटो हिँड्न सेफ छ, सेफ भन्दा रातिमा चाहिँ डर लाग्छ, यस्तो यस्तो झुडी झुडी छ। नत्र त मान्छे त यस्तै हुने रहेछ नि अहिले त, होइन गान्ठो बजा बजा अगाडि नै हुन्छन् मान्छे। अहिले चाहिँ म घर घर भेट्छु। कसले त
यो कस्तो खालको ज्याकेट? ए, यस्तो खालको ज्याकेट हो। ए, यो त जाडा लाउने हो।
यसो देखाउनु त, यसरी यसो देखाउनु न एकचोटि।
यहाँ मैले कपडा हेर्न लाग्यो।
अलि तपाईँको फेस देखाउनु।
काठमाडौँदेखि आएको ज्याकेट।
देखाइदिनु खै, यहाँ दिनु मैले ए यार।
क्यामेरा गर्न आऊ के त?
के कपडा चढाएर लगाउनु दिनु त्यसलाई।
ल लगाएर।
हाँ?
लगाएर के?
ए काट्यो त।
काटे होइन, तैँले काटे?
अँ, मैले काटेन। यो पैसा। एउटा चाहिँ लुगा छ, पार्सनल भन्छ, पर्सनल भन्छ, एउटा लुगा पार्सनल आहा। अब यहाँ अब चाहिँ यो लुगा चाहिँ कसले पठाइदियो भनेपछि यो चाहिँ मेरो बर्थडे चाहिँ अस्ति नै थियो र बर्थडे चाहिँ गइसक्यो। अब आउने दिनमा चाहिँ यो गिफ्ट चाहिँ आएको थियो। कसले पठायो भनेपछि मेरो दादाले काठमाडौँबाट होम डेलिभरी गराएर पठाएर म लिएर आएर आएको छु। यो अब म हेर्छु, म लाउँछु, देखाउँछु सबैजनालाई। कस्तो दामी छ कि लाउरेको अन्दाज, यस्तै यस्तै लाउनुहुन्छ धेरै जस्तो। लाउँछु यहाँ म चाहिँ। ए म चाहिँ लाएर दामी छ, दामी लाग्यो मलाई चाहिँ यस्तो। अनि लाएर चाहिँ के भन्नु, दामी छ क्या, गर्मीमा लाउनु छ। यस्तो यस्तो छ, यस्तो छ। अनि यहाँ छ के भन्छ, अनि यहाँ यस्तो यस्तो छ, यस्तो टाइपको गुवा। म चाहिँ सही दामी लाग्यो, गर्मीमा लाउने चाहिँ ट्याक्क लाएर होइन दामी छ त्यो जीवन। अनि एक्कासी क्या फोन गरेर त, फोन गरेर कस्तो लाग्यो भने राम्रो छ भने, अनि एकछिनमा त्यो सरप्राइज भन्छ। अनि सबै को लगाएर यो खाएको भने तँ के को भनेको त बर्थडे भन्छ। आहा, यस्तो दामी ज्याकेट पाएँ नि त बर्थडे गिफ्ट भन्न त भनेर मैले चाहिँ ख्याल गरेको थिएँ, म ल्याउनु नि गएर आएको थिएँ, ख्याल गरेको थिएन। बर्थडे गिफ्ट भनिदियो भने खुसी लाग्यो, राम्रै छ। मैले चाहिँ यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र सबैले माया सपोर्ट साथ सपोर्ट दिनु होला र सबैले लाइक कमेन्ट्स र सब्सक्राइब गरिदिनु होला। अब चाहिँ सबैलाई thank you for watching भन्न चाहन्छु। मम्मीलाई चाहिँ बिहानको दिउँसोका जस्तै जुस बनाएर खुवाउँछु मैले चाहिँ। अब त्यही हो, सबैलाई चाहिँ thank you for watching video. Jay Nepal.